सहकारी पीडितलाई कारबाही गर भनेको एउटा अभिव्यक्ति भाइरल भइरहेको थियो, के हो यो खास चाहिँ?
हजुर,
सहकारी पीडितलाई कारबाही गर भनेको त्यो एउटा तपाईँको क्लिप थियो एकदम सामाजिक सञ्जालमा भाइरल।
हाम्रो प्राइम टेलिभिजनकै पत्रकार दाजुभाइ जानुभएको थियो र हामी त्यहाँ सहयोग गर्नै उभिएका हौँ। म फेरि भन्दैछु, तपाईँ फेरि अब नकारात्मकतिरै जानुहुन्छ।
होइन, पीडितलाई कारबाही गर भनेको
त्यो नियतवश भन्नुभएको थियो कि त्यो झुकिएको हो भन्ने प्रश्न हो साथीहरूको।
त्यो नियतवश त हुँदै हुँदैन नि। म त त्यहाँ प्राइम टेलिभिजन लिएर गएर सहकारी पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ, यो हुँदैन, सरकारले न्याय दिनुपर्छ भन्दै थिएँ।
न्याय दिनुपर्छ,
अनि म त भगवान् होइन नि त, मान्छे हुँ होइन।
सही हो।
कहिलेकाहीँ बोल्दा बोल्दै तलमाथि हुन्छ भाइ। काम गरेर देखाउँछौँ, बोल्ने भन्दा नि हामी काम गर्छौँ अब।
हजुर, जस्तो कि दिनानुदिन नयाँ नयाँ पार्टीले प्रमाणपत्र लिइरहेका छन्।
हजुर
214वटा 16वटा पार्टी भएछ। अब 216वटा पार्टीमध्येमा जनादेश किन फरक किन पत्याउँछन् जनताले?
हजुर,
216वटा पार्टी भएछ, थुप्रै स्थापित पनि भइसकेका छन्।
अब हामी सम्पूर्ण पार्टीसँग
आज भर्खर प्रमाणपत्र लिएको जनादेशलाई जनताले किन पत्याउँछन् होला?
होइन, अब हामी सम्पूर्ण पार्टीसँग वार्ता गरेर एकीकरण गरेर जान्छौँ, सबैजना मिलेर जान्छौँ हामी होइन।
हजुर
अब राम्रोसँग पोजिटिभ कुरा गरौँ, नकारात्मक कुरा नगरौँ। हजुर,
हजुर, भनेपछि तपाईँहरू एकताको पक्षमा हुनुहुन्छ। अब काङ्ग्रेस एमालेसँग एकता गर्ने सम्भावना
सबै हुनुपर्छ नि होइन, हामी सबै हुनुपर्छ, एकताका पक्षमै हुनुपर्छ।
एकताको पक्षमै हुनुपर्छ।
को कोसँग गर्नुहुन्छ? काङ्ग्रेस एमाले, रासोपा, माओवादी कोसँग?
त्यो यो त्यो भन्दा पनि अब बिस्तारै अब नआउनु समयले बताउँछ।
हजुर, जस्तो कि पछिल्लो समय थुप्रै लोकप्रिय व्यक्तिहरूको पार्टी खोलिराखेको छ।
हजुर हजुर
हुन त हजुर आफै पनि लोकप्रिय हुनुहुन्छ।
हजुर
लोकप्रिय भएका व्यक्तिहरू, सामाजिक सञ्जालमा राम्रो फ्यान फलोइङ भएका व्यक्तिहरूले नयाँ नयाँ पार्टी खोल्ने हो भने त सामाजिक सञ्जाल रित्तिने भयो नि त अब फेरि,
हजुर हजुर,
होइन र?
त्योसँग हामीलाई सरकार भएन। अब हामी राम्रोसँग एकताको साथ सबै मिलेर जान्छौँ, राम्रो गरौँ, राम्रो काम गरौँ। हजुरहरूले पनि राम्रो राम्रो न्युजहरू हाल्नु होला, नराम्रो नहाल्नु होला। म आग्रह गर्न चाहन्छु, राम्रो राम्रो काम गरेकोतिर पनि फोकस गर्नु न होइन। नकारात्मक कुरालाई चाहिँ हजुरहरूले पनि पत्रकार साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई म आग्रह गर्न चाहन्छु, राम्रो कुराहरूलाई पनि अलिकति फोकस गर्नु, नराम्रो कुरालाई भन्दा पनि।
हजुर, होइन, पार्टी
एउटा हिजो मात्र तपाईँको एउटा सहकारी पीडितलाई कारबाही गर भनेको एउटा अभिव्यक्ति भाइरल भइरहेको थियो, के हो यो खास चाहिँ?
हजुर,
सहकारी पीडितलाई कारबाही गर भनेको त्यो एउटा तपाईँको क्लिप थियो एकदम सामाजिक सञ्जालमा भाइरल।
हाम्रो प्राइम टेलिभिजनकै पत्रकार दाजुभाइ जानुभएको थियो र हामी त्यहाँ सहयोग गर्नै उभिएका हौँ। म फेरि भन्दैछु, तपाईँ फेरि अब नकारात्मकतिरै जानुहुन्छ।
होइन, पीडितलाई कारबाही गर भनेको
त्यो नियतवश भन्नुभएको थियो कि त्यो झुकिएको हो भन्ने प्रश्न हो साथीहरूको।
त्यो नियतवश त हुँदै हुँदैन नि। म त त्यहाँ प्राइम टेलिभिजन लिएर गएर सहकारी पीडितलाई चाहिँ सहयोग गर्नुपर्छ, यो हुँदैन, सरकारले न्याय दिनुपर्छ भन्दै थिएँ। अनि म त भगवान् होइन नि त, मान्छे हुँ होइन।
सही हो।
कहिलेकाहीँ बोल्दा बोल्दै तलमाथि हुन्छ भाइ। हजुर,
जस्तो कि अहिले पछिल्लो समयले पार्टी खोल्नु भएको छ, उहाँहरूसँग पार्टी एकता गर्ने अथवा मिलेर निर्वाचनमा जाने तयारीबारे के छ छलफल तपाईँहरूको?
सबै एकता भएर जानुपर्छ, सबै मिल्नुपर्छ।
उहाँहरूसँग संवाद भएको छ रासोपासँग, स्वयं संस्कृति पार्टीसँग?
अब हामी आज भर्खर प्रमाणपत्र लिएका छौँ, सबै नेताजीहरू यतै हुनुहुन्छ। जय जनादेश। ल
ऋषि धमलाको पनि सक्रियता देखियो नि, के हो यो?
हजुर
ऋषि धमलाको सक्रियता देखियो नि तपाईँको हजुर प्रति।
हजुर, सबैको देखिनुपर्छ, तपाईँको पनि देखिनुपर्छ सबै।